भगवान गौतम बुद्ध भन्नुहुन्छ, जसले आफ्नो मनलाई जित्न सक्छ उसले संसारलाई जित्न सक्छ। मानसिक बल जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो, जसलाई हामीले देख्न त सक्दैनौँ, तर यसले हामीलाई हरेक चुनौतीलाई सामना गर्न, असहज परिस्थितिलाई पनि सहज रूपमा लिन, असफलतामा पनि सफलता देख्न सँगै नयाँ अवसरहरू सिर्जना गर्नको लागि शक्ति प्रदान गर्ने गर्छ। जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै असहज परिस्थितिमा पनि सहज अनि स्थिर रहन सक्नु हो। तर आजको समयमा सबैभन्दा मुख्य समस्याको कुरा के हो भने हामी सानो सानो कुराले पनि छिटै चिन्तित हुने गर्छौँ र सानो सानो कुरालाई पनि चिन्ताको विषयको रूपमा लिन्छौँ, जसले हाम्रो जीवनमा झन बढी समस्याहरू निम्त्याउँछ। के तपाईँले कहिल्यै विचार गर्नुभएको छ केही व्यक्तिहरूले आफ्नो जीवनमा आएका चुनौती अनि समस्याहरूलाई सहज रूपमा लिँदै सामना गर्न सक्छन्, तर केही व्यक्तिहरू भने जीवनमा आउने समस्या र चुनौतीहरूदेखि छिट्टो नै हतोत्साहित हुने गर्छन्? तर यसको एकमात्र उत्तर हो मानसिक बल। तपाईँ मानसिक रूपमा कति सशक्त हुनुहुन्छ, तपाईँको मानसिक अवस्था कस्तो छ, तपाईँको मानसिक अवस्था कस्तो छ र तपाईँ मानसिक रूपमा कतिको सशक्त हुनुहुन्छ भन्ने कुरा यो उत्तरमा निर्भर रहन्छ। यदि तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ, सशक्त हुनुहुन्छ र बलियो हुनुहुन्छ भने तपाईँले जीवनमा आएका हरेक समस्या अनि चुनौतीहरूलाई सजिलै सामना गर्न सक्नुहुन्छ। यसको अपोजिट यदि तपाईँ मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ, मानसिक रूपमा तपाईँ विक हुनुहुन्छ, कमजोर हुनुहुन्छ, तपाईँको मानसिक अवस्था ठिक छैन भने तपाईँको जीवनमा आउने हरेक ससाना समस्याहरूबाट, चुनौतीहरूबाट पनि तपाईँ हतोत्साहित हुनुहुन्छ र तपाईँ सानो सानो परिस्थिति, समस्याहरू फेस गर्न डराउनुहुन्छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने हामी मानसिक रूपमा सशक्त बन्नको लागि, मानसिक रूपमा मजबुत बन्नको लागि हामीलाई कुनै विशेष गुणको आवश्यकता पर्दैन। यो हाम्रो नियमित अभ्यासको परिणाम हो। यदि हामीले चाह्यौँ भने हामीले सजिलै यो गुण आफूमा निर्माण गर्न सक्छौँ, तर यसको लागि आत्मनियन्त्रण, सही सोच र धैर्यताको अभ्यास गर्न जरुरी हुन्छ। नमस्कार, म हुँ तपाईँहरूकै साथी संस्कृति। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल साथी संस्कृतिमा। आउनुहोस्, मानसिक रूपमा सशक्त कसरी बन्ने र मानसिक रूपमा सशक्त बन्न के गर्नुपर्छ, सँगै मानसिक रूपमा सशक्त भयो भने हामीले हाम्रो जीवनमा आउने समस्या, चुनौतीहरूलाई कसरी सामना गर्न सक्छौँ र यसका फाइदाहरू के के छन् त गौतम बुद्धको एउटा कथा मार्फत बुझौँ। साँझको समय हुन्छ। एकपटक भगवान गौतम बुद्ध एउटा गाउँमा पुग्नुहुन्छ। तर भगवान गौतम बुद्ध जुन गाउँमा जानुभएको थियो त्यस गाउँका व्यक्तिहरू गौतम बुद्धदेखि रुष्ट थिए। उनीहरू गौतम बुद्धको ज्ञानलाई मान्दैन थिए र गौतम बुद्धको शिक्षालाई उनीहरूले बेवास्ता गर्थे, जसकारण उनीहरूले गौतम बुद्धलाई आफ्नो गाउँबाट भगाउन चाहन्थे। उनीहरू चाहन्थे कि यो व्यक्ति हाम्रो गाउँमा नबसोस्, जसले गर्दा ती गाउँलेहरूले गौतम बुद्धलाई गाली गर्न थाले। तर यो सबै हुँदाहुँदै पनि भगवान गौतम बुद्ध शान्त हुनुहुन्थ्यो। उहाँको अनुहारमा न कुनै मलिनता देखिन्थ्यो त न कुनै आक्रोश नै। उहाँ एकदमै शान्त अवस्थामा हुनुहुन्थ्यो, शान्त मुद्रामा हुनुहुन्थ्यो। तर निरन्तर भगवान गौतम बुद्धलाई अपमानजनक तुच्छ गाली गर्दा गर्दा थाकेका गाउँलेहरू भगवान गौतम बुद्धको यो अवस्थादेखि अचम्ममा पर्छन्। अन्तमा गाउँलेहरूले गौतम बुद्धलाई सोध्छन्, के तपाईँलाई हाम्रो गालीले कुनै असर गर्दैन? के तपाईँलाई हाम्रो गालीले कुनै असर परेको छैन, असर गरेको छैन? किन तपाईँले कुनै प्रतिक्रिया दिइरहनु भएको छैन? भगवान गौतम बुद्धले मुस्कुराउँदै गाउँलेहरूलाई प्रश्न गर्नुहुन्छ, यदि तपाईलाई कसैले उपहार दिन्छ तर तपाईले त्यो उपहारलाई स्वीकार गर्नु भएन भने त्यो उपहार कसको हुन्छ? त्यसपछि गाउँलेहरूले एकछिन पनि विचार नगरिकन उत्तर दिन्छन्, त्यो उपहार उसैको हुन्छ जसले हामीलाई त्यो उपहार दिन चाहन्थ्यो, यानि कि दिने व्यक्तिकै हुन्छ। त्यसपछि गौतम बुद्धले फेरि मुस्कुराउँदै भन्नुहुन्छ, तपाईहरूले मलाई गाली दिनुभयो तर तपाईहरूको गाली मैले स्वीकार गरिनँ, त्यसैले त्यो गाली तपाईँकै भयो, गाली तपाईँमै रह्यो। यो कथाले यही सिकाउँछ कि मानिसहरूले हामीलाई जे भने पनि हाम्रो इमोसन हाम्रो मानसिक शक्तिमा निर्भर हुने गर्दछ। जब तपाईँले आफ्नो भावनालाई, आफ्नो मानसिकतालाई नियन्त्रण गर्न सक्नुहुन्छ तब कुनै पनि नकारात्मकताले तपाईँलाई आक्रमण गर्न सक्दैन, तपाईँलाई छुन सक्दैन र कुनै पनि नकारात्मकताले तपाईँलाई असर गर्दैन। हजुर, हामीले थाहा पाइसक्यौँ हामी मानसिक रूपमा मजबुत हुन किन जरुरी छ। त्यसो भए आउनुहोस् अब जानौँ मानसिक रूपमा मजबुत हुनको लागि हामीले जान्नुपर्ने 8 कुराहरूको बारेमा। पोइन्ट नम्बर 1 रहेको छ, प्रतिक्रिया दिनु अगाडि सोच्नुहोस्। जीवनमा कहिलेकाहीँ सानो गल्तीले ठुलो दुर्घटना निम्ताउन सक्छ। त्यसैले कुनै पनि अवस्थामा, कुनै पनि विषयमा छिटो प्रतिक्रिया दिनुभन्दा पहिला तपाईँ के विषयमा बोल्दै हुनुहुन्छ या त्यस ठाउँमा कुन विषयमा बहस चलिरहेको छ त्यो विषयमा राम्रो ज्ञान लिएर सोच विचार गरेर मात्र प्रतिक्रिया दिने बानीको विकास गर्नुहोस्। यदि हाम्रो जीवनमा कुनै नकारात्मक परिस्थिति आएमा, कुनै चुनौती आएमा के गर्ने त भनेर पहिला सोच्नको लागि समय लिनुहोस्, त्यसपछि प्रतिक्रिया दिनुहोस्। जस्तै यदि तपाईँको बारेमा कसैले नकारात्मक कुरा बोलिरहेको छ, नकारात्मक मूल्याङ्कन गरिरहेको छ भने शान्त रहनुहोस्, आफ्नो मनलाई नियन्त्रणमा राख्नुहोस् र कुनै पनि प्रतिक्रिया नजनाउनुहोस्। शान्त भएर आत्ममूल्याङ्कन गर्नुहोस्। त्यसै गरी मानसिक रूपमा मजबुत हुनको लागि हामीलाई आवश्यक पर्ने अर्को पोइन्ट रहेको छ, आफ्नो डरको सामना गर्नुहोस्। आफ्नो डरलाई आफ्नो कमजोरीको बाटो नबनाउनुहोस्, बरु त्यो काम गर्नुहोस् जुन काम गर्नबाट तपाईँ डराउनुहुन्छ। आफ्नो डरलाई आफ्नो तागत गराउनुहोस्, न कि कमजोरी। आफ्नो डरलाई सानो सानो स्टेपहरूबाट पार गर्ने कोसिस गर्नुहोस्। भन्ने गरिन्छ नि, डरको अगाडि जित छ। त्यसैले यो कुराबाट मलाई डर लाग्छ भनेर बस्नुभन्दा पनि यो कुराबाट म डराउँछु र यो कुरा मलाई जसरी पनि पार गर्नु छ भनेर आफ्नो मनस्थितिलाई बलियो बनाएर डरलाई जित्ने प्रयास गर्नुहोस्। जस्तै यदि तपाईँलाई मानिसहरूको भिडमा बोल्न डर लाग्छ भने मानिसहरूको थोरै समूहबाट बोल्न प्र्याक्टिस गर्नुहोस्, बोल्नको लागि अभ्यास गर्नुहोस्। तर यदि तपाईँ म मानिसहरूको भिडमा बोल्न डराउँछु भनेर बोल्नै बन्द गरेर बस्नुभयो भने तपाईँले कहिल्यै पनि त्यो डरलाई जित्न सक्नुहुन्न। त्यसैले सानो स्टेपबाट आफ्नो डरलाई आफ्नो तागतमा बदल्ने कोसिस गर्नुहोस्। यसै गरी अर्को पोइन्ट रहेको छ, नकारात्मक मानसिकता भएका व्यक्तिहरूबाट टाढा रहनुहोस्। त्यस्ता व्यक्तिहरूबाट टाढा रहनुहोस् जसले तपाईँलाई मानसिक रूपमा कमजोर बनाउँछन्, जसको सोच नै नकारात्मक छ। ती व्यक्तिहरूले तपाईँलाई डिमोटिभेट गर्न बाहेक केही पनि गर्दैनन्। त्यसैले त्यस्ता व्यक्तिहरूबाट टाढा रहनुहोस् जसले तपाईँलाई अगाडि बढ्न रोकिरहेका हुन्छन्, जसले तपाईँलाई नकारात्मक भाइब्स दिइरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरूबाट टाढा रहनुहोस् जसले तपाईँलाई मानसिक रूपमा कमजोर बनाउँछन्। नकारात्मक विचार भएका व्यक्तिहरूबाट टाढा रहनको लागि के गर्ने त? आफ्नो साथीभाइको सर्कल यस्तो छनौट गर्नुहोस् कि जहाँ सकारात्मक सोच भएका व्यक्तिहरू हुन्। सकारात्मक सोच भएका जीवनप्रति सकारात्मक दृष्टिकोण भएका, जीवनमा केही गर्नुपर्छ है भन्ने भाइब्स भएका व्यक्तिहरूलाई आफ्नो साथीको रूपमा छनौट गर्नुहोस् र त्यस्ता व्यक्तिहरूसँग समय बिताउनुहोस्। तर यदि कोही व्यक्तिले मात्र तपाईँको कमजोरीमा कुरा गर्छ, मात्र तपाईँको कमजोरीमा फोकस गरेर कुरा गर्छ, तिमीले त जीवनमा केही पनि गर्न सक्दैनौ, तिमी यस्तो किन, तिमीमा यो कमजोरी छ भनेर मात्र तपाईँको कमजोरी मात्र औँल्याउँछ भने त्यस्तो व्यक्तिहरूबाट टाढै रहनुहोस्। यसै गरी मानसिक रूपमा मजबुत हुनको लागि हामीलाई आवश्यक पर्ने अर्को कुरा रहेको छ, असफलतालाई पाठको रूपमा लिनुहोस्। जीवन भनेकै सफलता र असफलता बीचको यात्रा हो, जहाँ हामी जहिले सफल पनि भइरहन सक्दैनौँ र जहाँ हामी जहिले असफल पनि हुँदैनौँ। यानि कि जीवनको यात्रामा हामी कहिले सफल हुन्छौँ, कहिले असफल हुन्छौँ। र भन्ने गरिन्छ नि, सफलतामा नमातिनु र असफलतामा नआत्तिनु। त्यसैले असफलतालाई जीवनको सिकाइको रूपमा हेर्ने गर्नुहोस्। असफलताले तपाईँलाई भविष्यमा सफल बन्नको लागि ठुलो योगदान पुर्याएको हुन्छ। त्यो योगदानमा फोकस गर्ने कोसिस गर्नुहोस्। असफलतालाई सिखको रूपमा लिने गर्नुहोस्, एउटा अभ्यासको रूपमा लिने गर्नुहोस् र आफ्नो असफलताबाट सिक्ने कोसिस गर्नुहोस्। यसै गरी मानसिक रूपमा मजबुत बन्ने अर्को पोइन्ट रहेको छ, आफैमा विश्वास गर्नुहोस्। भन्ने गरिन्छ कि यदि तपाईँले स्वयंलाई विश्वास गर्नु भएन भने अरू कुनै व्यक्तिले तपाईँलाई किन विश्वास गर्ने? त्यसैले आफैले आफूलाई विश्वास गर्नुहोस्। तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो कामको लागि तपाईँ 100% योग्य व्यक्ति हुनुहुन्छ। मात्र आफूले आफूमा विश्वास गर्नुहोस्, आफूले आफ्नो योग्यतामा विश्वास गर्नुहोस् र आफैले आफ्नो मेहनतमा विश्वास गर्नुहोस्। यदि तपाईँले आफैले आफ्नो योग्यता मेहनतमा विश्वास गर्नु भएन भने कोही अरूले तपाईँको योग्यता र मेहनतमा किन विश्वास गर्ने? त्यसैले मानसिक रूपमा मजबुत बन्नको लागि प्रथम त आफैले आफूलाई विश्वास गर्ने गर्नुहोस्। त्यसो भए आफैले आफूलाई विश्वास गर्नको लागि हामीले के गर्ने त? कसरी हामीले आफैले आफूलाई विश्वास गर्न सकिन्छ त? पक्कै पनि हामी मानव जाति हौँ, हामीमा केही कमी कमजोरी अवश्य पनि हुन्छ। केही कमी कमजोरीहरू हामीले सहजै महसुस गर्न सक्छौँ भने केही कमी कमजोरीहरू हामीले सहजै महसुस गर्न सक्दैनौँ। तर तपाईँले आफूले महसुस गर्नुभएको आफूभित्र भएका कमी कमजोरीहरूलाई बिस्तारै कम गर्दै लैजानुहोस्, आफ्ना गल्तीहरूमा काम गर्दै जानुहोस्। जब तपाईँले आफ्नो कमी कमजोरीमा काम गर्नुहुन्छ, आफ्ना त्रुटिहरूलाई बिस्तारै हटाउँदै जानुहुन्छ, तब क्रमशः तपाईँमा आत्मविश्वास बढ्दै जान्छ। यसै गरी मानसिक रूपमा मजबुत बन्नको लागि हामीलाई चाहिने अर्को कुरा रहेको छ, आफैले आफूलाई समय दिनुहोस्। यदि तपाईँ मानसिक रूपमा स्वस्थ बन्न चाहनुहुन्छ, निरोगी बन्न चाहनुहुन्छ, मजबुत बन्न चाहनुहुन्छ भने आफैले आफ्नो लागि समय छुट्याउने गर्नुहोस्। त्यो समय योग, ध्यान, साधनामा बिताउने गर्नुहोस्। जब तपाईँले योग, ध्यान, साधनामा समय दिनुहुन्छ, तपाईँ मानसिक रूपमा बलियो, मजबुत बन्नुहुन्छ, किनकि योग, ध्यान, साधनाले तपाईँलाई मानसिक रूपमा मजबुत बन्न मद्दत गर्छ, तपाईँको आत्मबल बढाउँछ। यसको लागि हामीले प्रत्येक दिन प्रकृतिसँग समय बिताउन सक्छौँ। आफूलाई मन लागेका वा आफूले जीवनमा प्राप्त गर्न खोजेका कुराहरूलाई अफर्मेसनको रूपमा आफ्नो डायरीमा लेख्न सक्छौँ, सँगै आफूलाई मनपर्ने काम गर्न सक्छौँ। यसै गरी मानसिक रूपमा बलियो बन्ने अर्को पोइन्ट रहेको छ, गुनासो नगर्नुहोस्। हामी सबैको जीवनमा केही न केही समस्या हुन्छ, चुनौती हुन्छ। कसैसँग पनि कुनै कुराको अपेक्षा नगर्नुहोस्, सँगै गुनासो पनि नगर्नुहोस्, किनभने कसैसँग केही कुराको गुनासो गर्दैमा तपाईँको जीवनको समस्या समाधान हुने होइन।
तपाईँको जीवनको समस्याको समाधान तपाईँले नै गर्ने हो, कुनै अन्य व्यक्तिले तपाईँको जीवनको समस्यालाई समाधान गरिदिँदैन। कुनै पनि सम्बन्ध, काम या आफ्नो कुनै अभ्यासमा समस्या आएमा गुनासो गर्नुको सट्टा बरु त्यो समस्याको समाधान के हो त भनेर समस्याको समाधान पहिचान गर्नतर्फ लागे हामी छिटोभन्दा छिटो आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। त्यसैले गुनासो गर्न छोडिदिनुहोस्। यसै गरी मानसिक रूपमा मजबुत बन्ने आजको हाम्रो अन्तिम पोइन्ट रहेको छ, आफ्नो अतीतलाई छोडिदिनुहोस्। चाहेर होस् या नचाहेर होस्, हरेक व्यक्तिको जीवनमा आफ्नो आफ्नो अतीतका किस्साहरू रहेका हुन्छन्, अतीतका कुण्ठाहरू रहेका हुन्छन्, जसले कहीँ न कहीँ हामीलाई अट्टाइरहेको हुन्छ, कहीँ न कहीँ हामीलाई रोकिरहेको हुन्छ र जीवनमा अगाडि बढ्न खोज्दा पनि कहीँ न कहीँ हामीलाई त्यो कुराले पछाडि तानिरहेको हुन्छ। तर एउटा कुरा के महसुस गर्नुहोस्, के बुझ्नुहोस् भने अतीत भनेको अतीत नै हो। न त्यसलाई हामीले कहिल्यै बदल्न सक्छौँ, न त्यसलाई हामीले परिवर्तन गर्न सक्छौँ, न त्यसलाई हामीले कम्प्लिटली बिर्सन नै सक्छौँ। त्यसैले त्यो किस्सालाई स्वीकार गर्नु बाहेक हामीसँग अर्को कुनै पनि विकल्प छैन। त्यसैले आफ्नो अतीत, चाहे त्यो राम्रो होस् या नराम्रो होस्, त्यो कुरालाई स्वीकार गरेर यदि नराम्रो अतीत थियो भने आउने दिनहरूमा म फेरि पुनः त्यही गल्ती दोहोऱ्याउने छैन भन्दै आफैले आफूमा सङ्कल्प लिँदै अगाडि बढ्नुहोस्। यी त थिए मानसिक रूपमा हामी मजबुत रहनको लागि, सबल रहनको लागि, सशक्त रहनको लागि 8 पोइन्टहरू, जसले हामीलाई मानसिक रूपमा मजबुत रहनको लागि मद्दत गर्छन्। हजुर, यस कथामा भगवान गौतम बुद्धले भन्नुभए जस्तै तपाईँको मन नै तपाईँको सबैभन्दा ठुलो मित्र हो। यदि तपाईँले यसलाई सही दिशामा लैजानुभयो भने, सही तरिकाले प्रयोग गर्नुभयो भने, तर तपाईँको मन त्यतिखेर तपाईँको दुश्मन बन्न सक्छ जब तपाईँले यसलाई सही तरिकाले प्रयोग गर्नुहुन्न, जब तपाईँले आफ्नो मनमा नकारात्मक विचारहरू लिन थाल्नुहुन्छ र नकारात्मक सोचमा बढी ध्यान केन्द्रित गर्नुहुन्छ। तपाईँको मानसिक बल भनेको परिस्थिति, चुनौती र आलोचनाको सामना गर्ने शक्ति हो। तपाईँले यी 8 सूत्रहरूलाई, 8 पोइन्टहरूलाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँको जीवनको जस्तै परिस्थितिमा पनि मानसिक रूपमा सशक्त रहन सक्नुहुन्छ, मजबुत रहन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा छोडिदिन नबिर्सनुहोला। तपाईँसँग म भेट्नेछु फेरि अर्को भिडियोमा। Thank you so much.